खोइ है, how far there? त अब चर्चमा पनि गरिहाल्यो होइन। यो समय हामी दुई चारवटा कुरा बाइबलबाट सिक्नेछौँ, बप्तिस्मा अनि नयाँ जन्मको विषय लिएर। र यो समय हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ वचनको लागि, अनि त्यसपछि वचन सिद्धिएपछि हामी खोलामा सिधै जानेछौँ। र म यो समयको लागि प्रार्थना गर्नु म हाम्रो पास्टर बाबुलाई नै अनुरोध गर्छु, उहाँले वचनको लागि प्रार्थना गरिदिनु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
Yes.
आज हामी यसरी नै यो बप्तिस्माको जुन कार्यक्रमलाई आज पुरा गर्नको निम्ति तपाईँको मत्ती 28 अध्यायलाई आज पुरा गर्नको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। र आज जतिले प्रभु बप्तिजम लिँदैछन् प्रभु, तिनीहरूको जीवनमा एउटा नयाँ आशिषको कुराहरू, एउटा नयाँ एउटा इसाई जीवनको कुराहरूलाई हामी देख्नेछौँ।
Yes.
अनि प्रभु, त्यो सबै कुराको निम्ति हामी केही मात्रामा हामी प्रभुको वचनलाई पनि हामी हेर्नेछौँ प्रभु। अनि जतिजना आज बप्तिस्मा लिँदैछन् प्रभु, तिनीहरूले यो वचनलाई आफ्नो हृदयमा गाड्न सकेको हुन्। अनि प्रभु, यो वचनद्वारा उनीहरूको जीवन ठुलो परिवर्तन आउन सकेको हुन् भनेर प्रार्थना गर्छौँ। धन्यवाद र हलसँग सबै तपाईँको हातमा राख्छौँ येशू प्रभु तपाईँको नाममा।
एकजना, दुईजना, तिनजना अनि चारजना, अरू को छ?
हजुर।
यहाँ हेरेँ त चारजना। अरू एकजना बुढो मान्छे पनि हुनुहुन्छ।
उहाँ दाजु। हजुर, उता हुनुहुन्छ दाजु।
ए, उहाँलाई ल्याउनु न, उहाँलाई बचाउनु पर्छ, बहिनी, त्यो अङ्कललाई लिएर आउनु त, वचन सुन्नुपर्छ।
अँ अँ। गयो गयो।
भनेपछि पाँचजना हो,
जहाँ सावित्री
ए छजना हो। अमित
हजुर, अमित पनि छ।
के गर्ने, अमितलाई अलिकति पालो दिनुपर्छ त हौ।
पालो दिनुपर्छ, पालो त हामी दिइहाल्छौँ।
अमित, एकछिन बस्नुपर्छ तिमी, आऊ। त्यो दुईजनाले सक्छ होला नि,
एकछिन गर्दै गर्नु राजेश,
सक्छ होला
साइन गरौँ।
हाल्यो है। अमित अलि यता आएर बस न। यो हामी वचन पढ्नेछौँ। सबैभन्दा पहिला यूहन्ना 3 अध्यायलाई हामी पढ्नेछौँ है। 3 अध्यायलाई पुरा जस्तै आधीसम्म पढ्नेछौँ, त्यहाँबाट हामी केही बुझ्नेछौँ। निकोदेमसलाई येशूले शिक्षा दिनुभएको कुरो यहाँनिर हामी पाउँछौँ। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका बप्तिस्मा लिने जो हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस् है। यसको मतलब अरूले सुन्नु पर्दैन भनेको होइन, सुन्नुपर्छ है, यो जान्नुपर्छ बप्तिस्मा मैले किन लिएछु, कसरी लिनुपर्छ भन्ने कुरो। यहाँनिर यसरी लेखिएको छ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
Amen.
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
Amen.
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै छ।
र ओके, यहाँनिर म एकदमै पढेर पुरै जाँदिनँ, केही व्याख्याहरू म गर्न चाहन्छु। निकोदेमस साधारण मान्छे थिएन रहेछ भनेपछि है, सभाको एउटा मुख्य सदस्य थियो भन्ने कुरो यहाँनिर बुझिन्छ। भनेपछि निकै जान्ने मान्ने ज्ञानी बुद्धिमान समझदार व्यक्तिहरूमध्येको एकजना थिएछ। अनि तिनले चाहिँ राति येशू कहाँ गएर है, उसले पहिल्यैबाट देखेको थियो येशूले गर्दै आउनुभएको कामहरू सबै कुरो देखिराख्नु भएको थियो, चङ्गाई गरेको, शिक्षा दिएको, उनको बोली वचनहरू सम्पूर्ण कुरो उसले ध्यान दिएर सुन्दै गरेको कुरो हामी यदि उयो गर्दै गयो, पढ्दै गयो भने थाहा पाइन्छ कि उसले देखेको रहेछ, सुनेको रहेछ, बुझ्न खोजेको रहेछ। अनि उसले के भन्दैछ, प्रभु गुरुज्यू है, तपाईँले गर्नुभएको जति पनि काम छ, यदि परमेश्वर तपाईँको साथमा कोही कसैको पनि साथमा छैन भनेदेखि कसैले पनि गर्नु सक्दैन। यस्तो काम गरिराख्नु भएको छ कि तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो उसले स्पष्टीकरण यहाँनिर दिँदै गरेको हामी पाउँछौँ। र अब फट्टै येशूले के भन्नु भयो भन्दाखेरि चाहिँ, तर हेर तिमी यति ज्ञानी बुद्धिमानी त छौ नि भन्नु खोजेको त त्यो बुझिन्छ नि त होइन, छौ नि, तर यतिले मात्रै काफी छैन, नयाँ गरेर पनि जन्मिनु पर्छ भनेर चाहिँ भन्दाखेरि तिनदङ्ग पर्छ ऊ। एउटा ज्ञानी मान्छे, बुद्धिमानी, एजुकेटेड है, समझदार मान्छेलाई चाहिँ नयाँ गरेर जन्मिनु पर्छ, तब गएर तिमीले परमेश्वरको राज्य देख्न पाउँछौ भन्दाखेरि चाहिँ छक्क पर्छ। अनि त्यहाँदेखि येशू मसीहले त्यसको विषय लिएर बताउनुहुन्छ, हेर आत्माबाट जन्मिनुपर्छ, आत्माबाट जन्मेको आत्मा नै हो, शरीरबाट जन्मेको शरीरै हो भन्ने कुरो उहाँले यसरी शिक्षा दिँदै हुँदाखेरि चाहिँ उहाँले शिक्षा दिनुभयो निकोदेमसलाई होइन। अनि त्यसो गर्दा गर्दा गर्दाखेरि चाहिँ अब यहाँनिर दुईटा कुरो हामी याद गरौँ। आत्माबाट जन्मेको के हो, शरीरबाट जन्मेको के हो भन्ने कुरो आज हामीलाई थाहा भएन भने, मण्डलीलाई, विश्वासीलाई अथवा बप्तिस्मा लिने व्यक्तिलाई थाहा भएन भनेदेखिलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्फ्युज है, कन्फ्युज भइहाल्छ। अनि त्यहाँदेखि भोलि कसैले तपाईँलाई ए येशू त कहाँ चाइनामा हिजो जस्तो मैले भेटेर आएको भन्यो भने तपाईँलाई हो र म पनि हेर्नु जान्छु। अब चाइनातिर तपाईँ जानुहुन्छ येशू भेट्नुको लागि, येशू खोज्नुको लागि। अनि त्यहाँदेखि कसैले भन्छ ए येशू त कहाँ थिएन नि, होइन त, बेकारको कुरा पो त हो र, त्यस्तो पो हो र, ए मैले त बप्तिस्मा बित्थामै लिएछु, हालेलुया भन्दै गएको, पास्टरले गर्दा पो त मलाई त भन्छ हो। अनि बाउको टाउकोमा, आमाको टाउकोमा, दाजुभाइ दिदीबहिनीको टाउकोमा, पास्टरको टाउकोमा, दुनियाँको टाउकोमा लगाएर चाहिँ ऊ फेरि के गर्छ, पछि हटिहाल्छ। येशू होइन, मान्छेको कुरा सुन्छ, मान्छेलाई हेर्छ, त्यहाँदेखि ऊ जैसुकै है। त्यसै कारण यहाँनिर भन्दैछ आत्माबाट जन्मेको हुनुपर्छ। ओके, आत्माबाट जन्मिनु भन्ने कुरो चाहिँ आज हामीलाई थाहा भएको हुनुपर्छ। ओके, विश्वासीहरूले, मण्डलीले अथवा बप्तिस्मा लिनेले चाहिँ आत्माबाट जन्मेको के हो भन्ने कुरो हामीले जानेनौँ भने हामी कन्फ्युज हुन्छौँ। अनि कन्फ्युज भएपछि हामी येशू होइन तर संसारतिरै बहेर जान्छौँ, कता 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 भड्केर जान्छौँ है। नयाँ जन्मेर येशूलाई विश्वास गरिसकेपछि फेरि बप्तिस्मा लिएको चाहिँ यहाँ उदाहरण बाइबलले के सिकाउँछ, मर्यो अनि फेरि पनि येशूसँग बौरी उठेको कुरोहरू पनि यहाँनिर बाइबलमा भनिएको छ। अनि मरेर बौरी उठेको चाहिँ के हुन्छ, एउटा भूत जस्तै भइहाल्छ त्यो दिनमा के है। नयाँ जीवन जिउने चाहिँ होइन, बिगार्ने क्या, दुनियाँ बिगार्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, नयाँ जन्मिनु भनेको के हो, यहाँनिर उत्पत्तिको पुस्तक 1 अध्यायको 7 पद कसकोमा छ तपाईँले पढिदिनुहोस् त, मलाई अलिकति यहाँ अप्ठ्यारो हुँदैछ, खडा भई भयो पढ्नु भनिएको छ, स्पष्टीकरण म तपाईँलाई दिन्छु। दुईटा कुरो मैले बताउन गइरहेको छु। एउटा शरीरमा जन्मेको शरीर हुन्छ, आत्मामा जन्मेको आत्मा हुन्छ। अनि आत्मामा जन्मेको कुरो के हुन्छ? आत्मामा बहेर जान्छ है। यो शरीरमा जन्मेको मान्छेहरू कस्तो हुन्छ, आत्मामा जन्मेको मान्छेहरू कस्तो हुन्छ? उत्पत्तिको 1 अध्यायको 27 पदलाई पढिदिनुहोस् त।
पढिदिनु पास्टर। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
ओके,
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन। र परमेश्वरले उहाँलाई धेरै आशिष दिएको। बुझ्नुपर्ने कुरो चाहिँ के हो? परमेश्वरले मानव जातिलाई चाहिँ आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको, आत्मिक मान्छे बनाउनु भएको, पाप रहित, दुष्टता रहित, पवित्र जीवन व्यतीत गर्ने, कुनै अपराध थाहा नपाएको उहाँले सृष्टि गर्नुभएको हो। आफ्नै स्वरूपमा भन्नुको अर्थ चाहिँ यो, बुझ्नुभयो नि? अब तपाईँको शरीरमा जन्मेको शरीर तपाईँलाई थाहा छ, दुनियाँको मान्छेहरू, दुनियाँ मान्छेहरूमा हामी पनि एक दिन त्यस्तै थियौँ, म पनि एक दिन त्यस्तै थिएँ। ओके, सुन है, सुन है, लिसन केयरफुल्ली। ओके, परमेश्वरको वचन ध्यानसित सुन्ने मान्छे कस्तो हुन्छ अरे? बहुत दुखी हुन्छ, हो होइन? सुखी हुन्छ। त्यसले गर्दाखेरि बुझ्नुपर्छ। Okay, understand what I'm saying? बुझ्नुपर्छ है, सबै बप्तिस्मा दिने हरेकले सुन्नुपर्छ। र हामी कस्तो थियौँ भन्नुहोस् त? मैले पल्लो गाउँमा गएर पहिला गर्थेँ है, यस्तो यस्तो कामहरू पनि गरेँ मैले। तपाईँलाई मतलब मेरो विषय लिएर अलिकति भन्दैछु। यस्तो ढुङ्गाहरू पनि तपाईँलाई थाहा छ पिप्ला, बहुत दाम छ त्यसको, त्यसको दबाई बनिन्छ। त्यो बटुल्नु जान्थेँ, के सोच लिएर म यस्तो गर्छु उस्तो गर्छु, आफ्नो लागि है, आफ्नै लागि मात्रै सोच्थेँ। शरीरबाट जन्मेको मानिस शरीर नै हो होइन? यो शरीरले के गर्छ? संसारिक कुरो नै खोजिबस्छ। यहाँसम्म कि यतिसम्म मान्छे गिरेर जान्छ कि अर्को मान्छेलाई, आफू जस्तै मान्छेलाई पछारेर, लडाएर, त्यसलाई इभन मारेर पनि, मर्डर पनि गर्ने सम्म पुग्छ मान्छे। प्रिय हो, हेर्नुभएको छ दुनियाँमा मर्डर गर्नुसम्म पनि पुग्छ। एउटा स्त्री पुरुषको मिलन के हो पत्ता छैन। संसारको त्यो दुनियाँभरको कुरोमा एकदम लिप्त, मर्डर गर, व्यभिचार गर, दुष्कर्म गर, हरेक किसिमको जति पनि नराम्रो कुरोहरू छ सबै गर, अनि आफ्नो फाइदा। यो शरीरको प्लेजरको लागि, यो शरीरको मोज मजाको लागि मान्छेले अझै पनि गरिरहेको छ। बुझ्नुभयो नि? अब हेर्नुहोस् है, अब नयाँ जन्मिनु भन्ने कुरो बाइबलले बताउँछ। नयाँ जन्मिनुको अर्थ के हो भन्दाखेरि चाहिँ अब यो शारीरिक कुरोहरूलाई चाहिँ, यो शरीरमा भएको आयस, यो शरीरलाई चाहिने त्यो जो समाजमा नचाहिने कुरोहरू, समाजले घृणा गरेको कुरोहरू, मर्डर, चोरी है, हरेक किसिमको व्यभिचार, आफ्नो घरमा श्रीमती छ अर्को श्रीमतीसँग पनि टक, अर्को श्रीमती भन्दिनँ, अर्को के अरे औरतसँग लाग्यो है। आजको त्यो जवानहरूले 4-5वटा के अरे गर्लफ्रेन्ड पनि राख्दो रहेछ। हुन त म पहिला त्यस्तो थिइनँ है, अन्य जाति भए पनि मैले त्यस्तो गरिनँ है। 4-5वटा राख्दो रहेछ, छक्कै परेको म त अहिले यार। म चाहिँ यति निकै सिधा थिएछु के त्यतिखेर पनि, प्रभुमा नहुँदाखेरि निकै सिधा थिएछु है। गर्लफ्रेन्ड के हो त्यति पत्ता पनि थिएन है। तर यहाँ त कति अलिक पैसो आउँदै गरेपछि त धनवान हुँदै गरेपछि त पल्लो गाउँमा एउटा राख्दो रहेछ, माथिल्लो गाउँमा एउटा राख्दो रहेछ, हो। अनि गाडी ड्राइभरहरूको त झन् साह्रो के भन्ने, हरेक गोलाइमा गर्लफ्रेन्ड हुन्छ भनेर सुनेको थिएँ, हो। खोइ को नि मलाई थाहा छैन है। त्यो सबै हेर्नुहोस् है, संसारिक कुरोहरू यो सबै चाहिँ शरीरको प्लेजर होइन, शरीरको प्लेजर। यो शरीरको प्लेजरलाई चाहिँ मारेर अब येशूलाई विश्वास गरेर चाहिँ येशूले भन्नुभएको कुरोलाई चाहिँ पक्रेर हिँड्नु, यो मन परिवर्तन गर्नु, बुझ्नुभयो नि। यो मनलाई चाहिँ के गर्नु अब होइन, यो संसारिक त्यो प्लेजरमा होइन, यो संसारिक मोज मजामा होइन, मेरो आफ्नो शरीरलाई मात्रै माया गरेर होइन, तर येशूको कुरोलाई सुनेर, बाइबलको कुरोलाई सुनेर, बाइबलको कुरोमा हिँडेर बिब्लिकल्ली आफ्नो जीवनलाई चाहिँ ढाली पठाउनु ले चाहिँ भन्छ नयाँ गरी, बुझ्नुभयो नि। अब यो कुरो कसरी थाहा पाइन्छ भन्ने कुरो नि म तपाईँलाई यो कुरो कसरी थाहा पाइन्छ, म एकदमै छोटकरीमा जान्छु। यो कुरो तपाईँ हेर्नुहोस् त, आत्माबाट जन्मेको मान्छे गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि उता तपाईँले 22, 23, 24 पदलाई कसैले पढिदिनुहोस्।
5।
5को 22।
5को 22, 23, 24।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता।
अघि येशूले के भन्नुहुँदै थियो? आत्माबाट जन्मिएको चाहिँ हावा जस्तो छ नि, आवाज त आउँदैछ नि, देख्दैन, हावा जाँदैछ उता पक्रेर यता लेता भन्नु सकिने होइन, देखिँदैन है। त्यस्तै प्रकारको बहेर जान्छ। तर उसलाई कसरी चाल पाइन्छ, कसरी थाहा पाइन्छ यो व्यक्ति चाहिँ नयाँ गरी जन्मेको है भनेपछि चाहिँ के हुन्छ, उसको जीवनबाट के बगेर आउँछ, के निक्लेर आउँछ? फेरि पढिदिनु यता।
तर पवित्र आत्माको फल चाहिँ
पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता,
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
संयम हो। संयम। यतिवटा कुरोहरू चाहिँ अब एउटा व्यक्ति साँच्ची नै नयाँ गरेर जन्मेको छ भनेदेखि उसको जीवनमा के हुन्छ, उसको शरीर नै, उसको मन नै, उसको विचार नै सबै बदलेको हुन्छ। अनि त्यहाँदेखि फल निस्केर आउँछ, बुझ्नुभयो नि। अनि त्यो फल निस्केर आउँदाखेरि चाहिँ यो मान्छे चाहिँ पक्का नयाँ गरी जन्मेको छ, बदलिएको जीवन हुन्छ। अघि हाम्रो सरले वहाँनिर आफ्नो जीवन गवाई भनिराख्नु, मेरो जीवन बदलेको हावा हो, कति बिब्लिकली त्यो मिल्यो होइन, जीवन बदलिएको हुन्छ होइन। नम्रता, धैर्य, दया, भलाइ, यो कुरोहरू भित्रबाट निस्केर आउँछ। अब ऊ अब शरीरमा छैन, शरीरमा छैन। बाइबलले भन्छ येशूसँग चाहिँ भित्र है बप्तिस्माद्वारा गाडिनु, त्यहाँदेखि पौडेर उठ्नु, यसको चिनो त्यस्तो हो। पुरानो मनुष्यत्व भन्छ, पुरानो यो शारीरिक कुरोहरू ढक्नियो, अब नयाँ भएर ऊ चाहिँ पौडेर उठ्यो अनि आत्मिक जीवन ऊ जिउन थाल्यो। एउटा आत्माको फल, गाछ भनौँ न, पवित्र आत्माको गाछ होइन। मैले तपाईँलाई मण्डलीमा पनि एउटा उदाहरण दिएको थिएँ। यो के को गाछ रहेछ? यो बयरको गाछ। यो बयरको गाछबाट हामी के आशा गरौँ? के आशा गरौँ? डेफिनेटली बयर आउनु होइन। फल्ने बेला भयो, आम खानुपर्छ भने बयरको रुखमा चढ्यो भने चाहिँ काँडाले मात्रै घोच्छ, बयर पाउँदैन है। त्यसरी नै हाम्रो जीवनमा यदि हामी चाहिँ नयाँ गरी जन्मेको छौँ भने नयाँ गरी जन्मेको व्यक्तिहरूको जीवनबाट चाहिँ के के निस्किन्छ भनेर यहाँनिर हामीले सुनिहाल्यौँ। फलहरू दया, भलाइ, नम्रता, विश्वस्तता है।
शरीरको कामहरू के के छ? त्यो 19 देखि तपाईँले पढ्नुभयो भने त्यही 5 अध्यायको 19 पद, त्यो कुरोहरूले चाहिँ हामी चाहिँ पूर्ण भरिएको थियौँ पहिला। जे पनि भन्नु, जसरी पनि भन्नु, येशूसँग नभेटेको मान्छे, नयाँ गरी नजन्मेको मान्छे चाहिँ आफ्नै शरीरको लागि मात्रै व्यस्त हुन्छ, आफ्नै शरीरको लागि मात्रै उसले काम गरिरहेको। जहाँ पनि जाउँ मलाई मजा आयो भने भयो, यो शरीरलाई मजा आयो भने भयो, पल्लो गाउँ जाउँ, तल्लो गाउँ जाउँ, माथिल्लो गाउँ जाउँ, जहाँ घरमा बसौँ, कमाउँ, पैसा कमाउँ, यहाँ जाउँ उता जाउँ, मेरो शरीर चाहिँ मजा आयो भने भयो है, मलाई मजा आयो भने भयो, रक्सी खाउँ मजा आयो भने भयो, पैसा यति कमाऊ मलाई मजा आयो भने भयो है। यो शरीरको मजाको लागि मात्रै यो दिमाग सेट भएको हुन्छ। शरीरमा जन्मेको व्यक्तिहरूको कुरा गर्दा अब यो शरीरमा जन्मेको व्यक्तिहरू चाहिँ जब बप्तिस्मा लिन्छ, बप्तिस्मा लिएर जब ऊ पानीबाट निस्किन्छ, ऊ आफ्नो सोच, आफ्नो विचार, आफ्नो काम, आफ्नो हर चिज चाहिँ अब अर्कै किसिमले अब जिउन सुरु गर्छ। उसले कमाउँछ, त्यसको पछिको एउटा मकसद हुन्छ। ऊ कहीँ पनि जान्छ, त्यसको पछिको एउटा मकसद हुन्छ है। राम्रो एउटा मकसद लिएर ऊ जिउन सुरु गर्छ। अनि येशूको वचनलाई चाहिँ आफ्नो शिरको एउटा आज्ञा है, आफ्नो शिरको आज्ञा भनेर बाइबलको वचनको आधारमा ऊ जिउन थाल्छ। कमाउँछ परमेश्वरको वचनको आधारमा, जिउँछ परमेश्वरको वचनको आधारमा, बोल्छ परमेश्वरको वचनको आधारमा। उसले जे पनि गर्छ, जसो पनि गर्छ, हर चिज बाइबलले यसरी भन्छ, त्यही कारण मैले गरेको यो काम चाहिँ यही आधारमा हो भन्ने एउटा ठुलो उसको सोच राखेर अगाडि बढिरहेको हुन्छ। यो यसलाई भन्छ चाहिँ आत्मिक जीवन है, आत्माबाट जन्मिएको जीवन। र धेरै छ यस्तो कुरोहरू, यदि मैले तपाईँलाई भन्दै गयो भने थुप्रै कुरोहरू छ। आजको दिन तपाईँलाई सबै कुरो भन्न सक्दिनँ है। ब्याप्टिजम कसरी लिइन्छ, किन लिएको, ब्याप्टिजम भन्ने कुरो तपाईँलाई थाहा होस्, कतिजना थाहा छैन भने ब्याप्टिस्मोस भन्ने एउटा शब्द थियो, त्यो चाहिँ ग्रिक भाषा हो। ग्रिक भाषा ब्याप्टिस्मोसको अर्थ हुन्छ तपाईँको डुब्नु, पानीभित्र डुब्नु, मतलब के अरे इमर्ज भन्छ है, ब्याप्टाइजर भनेर भन्छ। त्यो चाहिँ फेरि भर्ब शब्द हो, त्यसको मतलब डुब्नु भनेको। अनि कति संसारमा विश्वासीहरू छन् जसले छिप्टो पनि लाउँछन् है, उनीहरूको विश्वास हो है, प्रभु नै जानुहुन्थ्यो। तर अर्थलाई हामीले खोल्यो भने, शब्दको अर्थलाई खोल्यो भनेदेखि चाहिँ पानीमा डुब्नु नै हो। अनि पानीमा डुब्नु फेरि यस्तो पनि हो कि यहाँनिर पौडी खेल्दै गरेको नानीहरू देखिरहेको, त्यो पनि बप्तिस्मा हो, बुझ्नुभयो नि, बप्तिस्मा नै हो, डुबेकै हो। बट येशूले के भन्नुहुँदैछ? विश्वास गरेर बप्तिस्मा लिनु। हालेलुया। विश्वास गरेर कसमाथि विश्वास गर्नु? येशूमाथि विश्वास गर्नु। अनि के कुरो विश्वास गर्नु भन्दाखेरि के अरे रोमीको पुस्तक तपाईँको 10 अध्यायको 9 पदलाई पढ्नुहोस् त अलिकति, के कुरो विश्वास गर्नुपर्छ? रोमी 10 अध्यायको 9 पदलाई
किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट उठाउनुभयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
तब मात्रै उद्धार हुन्छ, नभए पौडी खेलेको मात्रै हो। प्रिय हो, बुझ्नु हुँदैछ नि? बप्तिस्मा लिनेहरूले यो कुरो थाहा हुनुपर्छ, नत्र त्यो नानीहरू अघि त्यो आसेरको को को त्यहाँ पौडी खेल्दै थियो, त्यसरी पौडी खेलेको मात्रै हुन्छ। विश्वास चाहिँ बहुत जरुरी छ। बप्तिस्मा लिनुभन्दा अगाडि, पानीमा डुब्नुभन्दा अगाडि चाहिँ विश्वासको ब्याप्टिजम हो यो चाहिँ। विश्वास केमा? येशूलाई चाहिँ येशू प्रभु हो। अनि येशू चाहिँ परमेश्वरले येशूलाई चाहिँ के उठाउनु भयो, मरेकोबाट बिउताउनु भयो भनेर चाहिँ हृदयबाट। त्यो पनि है के भनेको चाहिँ यहाँनिर अर्को वचनमा हामीले हेऱ्यौँ भनेदेखि कहाँ कहाँ पाउँछौँ भन्दाखेरि 8 अध्यायको 6 पदलाई पनि पढिदिनुहोस् त।
किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
प्रेरितको 8 अध्यायको 37 पदलाई पनि पढिदिनुहोस्।
37।
8 अध्यायको 37 पद।
फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ।
रोकिदिनु। के भन्दैछ? सारा हृदयले, केले अरे? सारा हृदयले। अलिकति मात्रै सायद होला हौ, हाम्रो बाबाले पनि भनेको थियो, अस्ति मेरो बाजेले पनि भनेको मलाई त है, बाजेले पनि भनेको, अङ्कलहरूले पनि त्यस्तै भन्छ, सायद होला लु बप्तिस्मा लिइहाल्छु। होइन, यहाँनिर स्पष्ट ढङ्गले फेरि पढिदिए त नानी।
फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने सारा।
कसरी अरे? सारा हृदयले। स्टेला, अन्सु, अन्त ऊ के अरे नाम, अर्पणा, अन्त बुवा सावित्री बुहारी, अनि को छ अङ्कल। सारा हृदयले, केले अरे? सारा हृदयले। बाबालाई हेरेर होइन, मेरो बाबा पनि यीशुमै गयो म पनि जान्छु, होइन। यो अर्काको विश्वासले हामीलाई स्वर्ग लाँदैन, अर्काको पापले हामीलाई नरक लाँदैन। यो कुरो याद। अर्काको विश्वासले हामीलाई स्वर्ग लाँदैन, अर्काको पापले हामीलाई नरक लाँदैन। मेरो छोरीले आफैले विश्वास गर्नुपर्छ, आफैले बप्तिस्मा लिनुपर्छ, तब गएर उसको जीवन बाँच्छ, आत्मा बाँच्छ। म र मेरो श्रीमती हामी विश्वासी हौँ, ओरिजिनल विश्वासी। म त ठोक्का लगाएर भन्छु, किनभने परमेश्वरले मलाई चुन्नुभयो। मलाई मात्रै थाहा छ मेरो विषयतिर पूर्ण रूप, मेरो श्रीमतीलाई उसलाई मात्रै थाहा छ पूर्ण रूप। त्यस्तै प्रकारको हाम्रो विश्वास, मेरो विश्वासले म स्वर्ग जान्छु, मेरो पापले मै नर्क जान्छु, होइन? त्यस्तो। र त्यसले गर्दाखेरि चाहिँ आज हृदयले विश्वास गरेको छ भने कसैले कसैलाई रोक्नु सक्दैन बप्तिस्मा। त्यो बप्तिस्मा चाहिँ ओरिजिनल बप्तिस्मा हो। हृदयबाट विश्वास गरेपछि बप्तिस्मा लिनु कसैले रोक्दैन। फिलिपले यहाँनिर त्यो बप्तिस्मा लिने व्यक्तिलाई यसरी, यदि तिमीले हृदयबाट विश्वास गरेको छौ भने बप्तिस्मा लिनु सक्छौ, नत्र हृदयले विश्वास गरेको छैन भने चाहिँ को नि है बप्तिस्मा लियो भने पनि तिम्रो के हुने हो? हो, त्यहाँनिर भनाइका आधारमा राम्रो हेऱ्यो। र आज बप्तिस्मा भन्नुको अर्थ चाहिँ डुब्नु हो है। बट बप्तिस्मा त्यो बप्तिस्मा चाहिँ येशूले इन्ट्रोड्युस गर्नुभएको बप्तिस्मा चाहिँ विश्वासको बप्तिस्मा हो। त्यो विश्वास केमा, कसमा? येशू प्रभु हुनुहुन्छ। येशूलाई परमेश्वरले जिउँदो बनाउनु भएको छ भनेर विश्वास गर्नु हृदयबाट, अनि त्यसपछि चाहिँ बप्तिस्मा लिनु चाहिँ त्यो बप्तिस्मा चाहिँ खास गरी स्वर्गको द्वार खोल्ने, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने बप्तिस्मा चाहिँ त्यो, नत्र बेकारको बप्तिस्मा। डुबुल्की मार्यो आयो, शरीरको लुगा भिज्छ अथवा शरीरको त्यो कतिवटा माटोहरू पखालिएर जान्छ, भित्रको माटो जस्तोको तस्तै छ। भित्रबाट बदलाव आएको हुनुपर्छ, तब गएर त्यो बप्तिस्मा चाहिँ ओरिजिनल बप्तिस्मा येशूले दिनुभएको बप्तिस्मा। ओके, म यहीँनिर समाप्त गर्न चाहन्छु। अन्य कुरो दुईटा हाम्रो संस्कार छ, तपाईँलाई बताऊ। दुईटा संस्कार प्रभु येशूले दिनुभएको, एउटा के हो? बप्तिस्मा संस्कार हो, अनि अर्को के हो? प्रभु भोज संस्कार हो। दुईटा हामीले गर्नै पर्ने संस्कार हो, किनभने प्रभुले हामीलाई आज्ञा दिनु। मेजिक होइन, हेर्नुहोस् है, बप्तिस्मा लिएपछि स्वर्ग जान्छ, त्यो मेजिकल ब्याप्टिजम चाहिँ मेजिक होइन है, ब्याप्टिजम चाहिँ मेजिक होइन, तर यो चाहिँ विश्वासको ब्याप्टिजम, विश्वास गरिसकेपछि बप्तिस्मा लिनु है। र त्यसले गर्दाखेरि यो कुरो मलाई लाग्छ बप्तिस्मा लिने हरेकले बुझेको छ अनि विश्वास गरेको छ येशूलाई आफ्नो प्रभु भनेर। उहाँ फेरि पनि यहाँबाट संसारबाट पौरेर उठेर स्वर्गतिर जानुभएको छ। येशू फेरि पनि आउनुहुनेछ भन्ने कुरो सबले विश्वास गरेको छ भन्ने कुरो म आशा राखेको छु। र आजको यहाँको सेवा यहाँनिर समाप्त हुन्छ। हामी ढिक्कै प्रार्थना गरौँ अनि खोलातिर प्रवेश गरौँ। समय म हाम्रो हामी प्रार्थना गरौँ सबैजना है। त्यसपछि ग्रहणहरू त गर्नुभएको नै सबले, हजुरले ग्रहण गर्नुभएको अङ्कल? ग्रहण गरेको है दाजु, ए दाजु है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि चाहिँ हाम्रो ब्रदरनी आमा हुनुहुन्छ, उहाँले हाम्रो लागि प्रार्थना गरिदिनुहुनेछ।
हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि, सुन्दर वचनको लागि धन्यवाद। साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ कोही ख्रीष्टमा जन्मेर त्यो नयाँ सृष्टि होइन भनेर। प्रभु, आज तपाईँको अघि प्रभु आज परमेश्वर नानीहरूले जतिजना दाजुभाइ दिदीबहिनीहरू बप्तिस्मा लिन आएका छन्, उनीहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, आज स्वर्गमा रमाहट भएको छ, स्वर्गीय दूतहरू रमाइरहेका छन्, किनभने वचनले नै यो कुरो भन्दछ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज परमेश्वर तपाईँलाई महिमा मिलेको होस् प्रभु। आज यो बप्तिस्माको सेवाकाईमा प्रभु तपाईँले आशिष दिनुहोस्। पवित्र आत्मा ईश्वर तपाईँ उहाँहरूको साथमा तपाईँ हुनुहोस् प्रभु। आज उहाँहरू पानीमा डुब्दा डुब्दै प्रभु त्यो निस्किँदा निस्किँदै तपाईँको आत्माले पनि उहाँहरूलाई भरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँको अभिषेक तपाईँले खन्याइदिनुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिमा यो प्रभु बप्तिस्मा हुन गइरहेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि तपाईँको वचनको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। नै आज प्रभु कति बुद्धिमानी मान्छेहरू छ, कति पढेको लेखेको मान्छेहरू छ, धेरैले यो कुरो बुझ्दैन प्रभु, आज आत्माबाट जन्मिन भन्ने कुराहरू। तर तपाईँले हामी जस्तो तुच्छ निकम्माहरूलाई यो कुरो बुझ्ने यो मौका तपाईँले दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। कति संसारमा मान्छेहरू छ, तर प्रभु यो लाखौँ हजारौँको भिडमा पनि तपाईँले हामीलाई चुन्नुभएको छ। हामीले चुनेको होइन प्रभु, तपाईँले हामीलाई चुन्नुभएको। त्यही कारणले हामी आज यो दिनमा हामी सामेल हुन आएको छौँ बप्तिस्माको सेवाकाईमा। प्रभु तपाईँको महिमा भएको होस् पवित्र आत्मा ईश्वर। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि सारा आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रभु तपाईँको नाउँको बढाइ होस्, सबै महिमा तपाईँलाई येशू प्रभु तपाईँको नाउँमा।
फर्दर हाम्रो जाने छ हौ, हिँड न। सबैजना खोलामा जाउँ है।
भनेछ नि। यहाँनिर बत्तिसमा तयार हुँदैछ, बत्तिसमाको लागि। पानी जाप्ता जाप्तै एल्डर बाबुको बत्तिसमा होला अहिले फेरि।
बत्तिसमा लिनेलाई बोलाउन सबैलाई, कता जानुभयो? अब कुदेर गएर हाम नफाला नि ढुङ्गामा लाग्ला। पानी कति खाइसक्यो यिनीहरूले हेर न। अनि
पानी खायो डेभिड? पानी खायो?
ओइ ढुङ्गामा लाग्छ नानी, जत्रो तत्रोमा कुदेर गर्ने। अब हेर नि ढुङ्गा, ओइ ढुङ्गा लाग्छ भने अब हेर।
आस्तेले।
त्यो डेभिड सबैभन्दा मोटो रहेछ, त्यसले नि त्यो ऊ गर्नै सक्दैन।
सबैलाई तान्छ।
अब हेर ओइ अहिले त्यो ढुङ्गाले मुनि ठुलो ढुङ्गामा लाग्ला नि।
बेसी गएर हुन त है।
नानीहरूले रमाइलो गर्दैछ है।
त्यो गर न।
आयुष अंशुहरू खोइ
उता थिएन अघि त, उता जाँदै थिएन।
उयो के भन्छ ब्यागमै गाडी ब्यागमा हाल, ए के अरे गाडीभित्र ब्याग हाल्दैछ नि, चाबी पनि पसेछ,
ला
ल
लक भइरहेछ अब।
गाडी नै लक भएको छ, गाडी नै लक भएको छ। कसरी भित्रबाट लक गरेर मात्रै भयो।
कोन त कसरी लक
भन
डेभिड झ्याम्मै पस्छ पानीमा। डेभिड, ओ डेभिड,
हुँदैन डेभिड,
आउँदैछ मेरो। मैले पनि एक्स्ट्रा लिएको थिएँ नि, लिएको छैन एक्स्ट्रा ड्रेस।
मुझको छूले मेरे खुदा कि मैं बन जाऊं तेरे समान, मुझको छूले। ए पानी खानुहुन्न? पानी खाइएला त्यो उयो टी सर्ट खोलेर नुहाउनु के अरे खोल्छ, अनि धेरै नखेल चिसो लाग्छ। मुझको छूले मेरे खुदा कि मै बन जाऊँ तेरे समान। हालेलुया। आज चाहिँ अब बत्तिसमाको प्रोग्राम चल्दैछ। त्यहाँ हाम्रो भाइ आउनुहुँदैछ, बच्चाहरू पौडी खेल्दैछन्। ल ल हेर्नुहोस्, अब यस्तो यिनीहरूलाई पानी भनेपछि हेर्नुहोस् त कति जोस चलेको छ यो खोलाको पानीमा। ल हेर, यो बच्चाहरू कस्तो खालको छ हेर्नुहोस् त, अचम्म छैन? उनीहरूलाई त स्विमिङ पुल जस्तो भइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेभी कस्तो छ अनि आसेर कस्तो छ। ल हेर्नुहोस् डेभिड, ल हेर्नुहोस् यो सुसन अरे। ल हेर्नुहोस्,